राधे राधे साथीहरू, आजको यो महारिभिजन सेसनमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको दोस्रो पत्र खण्ड ग मा रहेको सामान्य गणित, जसमा चाहिँ आजको सेसनमा हामी साधारण ब्याज र चक्रीय ब्याजको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो खण्ड इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छ साथीहरू, किनभने यो टपिकदेखि हरेक वर्ष एउटा क्वेसन अनिवार्य आउँछ साथीहरू है। साधारण ब्याज भन्ने टपिकबाट एउटा क्वेसन त अनिवार्य आउँछ र कहिले कसै यहाँदेखि दुईवटा क्वेसनहरूसम्म परेको पनि रेकर्ड छ। त्यसै कारणले गर्दा इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छ। यसमा चाहिँ तपाईले विशेष गरी साधारण ब्याज र चक्रीय ब्याजको बारेमा पढ्नुपर्ने छ। अब चाहिँ हामी ढिलो नगरी आजको सेसनमै प्रवेश गर्छौँ साथीहरू। सेसनमा प्रवेश गर्नुभन्दा पहिले म तपाईलाई यसको बेस कस्तो छ त, यसको बेसिक कन्सेप्ट चाहिँ के छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। साधारण ब्याजमा चाहिँ विशेष गरी हामीले तीनवटा फर्मुलाहरूलाई चाहिँ पढ्नुपर्ने हुन्छ। एउटा फर्मुला त हाम्रो साधारण ब्याजको लागि भइहाल्यो साथीहरू, अर्को फर्मुला हाम्रो चक्रीय ब्याजको लागि पढ्नुपर्ने हुन्छ। सो हामीले पढ्नुपर्ने भनेको त्यति नै हो जम्मा। सबैभन्दा पहिले हामीले पढ्नुपर्ने भनेको साधारण ब्याज साथीहरू। बेसिक कन्सेप्ट भनेको चाहिँ के हो त, यसमा बेसिक कन्सेप्ट चाहिँ के छ त? सबैभन्दा मुख्य फर्मुला भनेको साथीहरू आई बराबर PTR upon 100 भन्ने जुन फर्मुला छ, यो हाम्रो सबैभन्दा बढी बेसिक फर्मुला साथीहरू है। यो तपाईले जान्नै पर्छ। जहाँ चाहिँ हाम्रो के हो त, आई भनेको ब्याज हो साथीहरू, अनि पी भनेको के हो त सावा, टी भनेको के हो साथीहरू समय, अनि आर भनेको के हो साथीहरू, आर भनेको हाम्रो दर साथीहरू है, ब्याज दर। यही नै रहेको छ सबैभन्दा बढी बेसिक फर्मुला। अनि त्यो पछाडि चाहिँ तपाईले अर्को एउटा फर्मुला चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो फर्मुला भनेको के हो भन्दाखेरि चाहिँ एउटा रहेको छ साथीहरू, ए बराबर I plus P भन्ने फर्मुला रहेको छ, जहाँ ए भनेको के हो साथीहरू, मिश्रधन रहेको छ है, जहाँ ए भनेको मिश्रधन रहेको छ। एउटा यो फर्मुला तपाईले जान्नुहोला साथीहरू। अब पी को फर्मुला त हामीलाई भनिदिइहाल्यौँ साथीहरू। अनि पी को फर्मुला, टी को फर्मुला, आर को फर्मुला हाम्रो सबै केबाट आउँछ साथीहरू, हाम्रो यही बेसिक फर्मुलादेखि आउँछ। अनि ए भनेको हामीले के भन्यौँ साथीहरू, मिश्रधन भनेर भन्यौँ हैन। यहाँनिर मिश्रधन लेखेको रहेछु, मिश्रधन। अनि यो मिश्रधन निकाल्ने डाइरेक्ट फर्मुला पनि तपाईँले याद गर्दा बेटर हुन्छ साथीहरू। यो मिश्रधन निकाल्ने डाइरेक्ट फर्मुला भनेको ए बराबर पी कोष्ठ 100 प्लस टिआर डिभाइडेड बाई 100 भनेर चाहिँ हाम्रो फर्मुला रहेको छ साथीहरू। एउटा यो फर्मुला चाहिँ तपाईँले याद गरिदिनु होला, किनभने यसबाट चाहिँ हामी डाइरेक्ट मिश्रधन चाहिँ निकाल्न सक्छौँ। अदरवाइज तपाईँले चाहिँ कुनै पनि इक्वेसन अथवा कुनै पनि फर्मुलाहरू दिएको खण्डमा जुनसुकै हिसाबलाई पनि तपाईँले यो बेसिक फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ, सजिलो छ साथीहरू। अब यस्तै हामीले चाहिँ यो ए बराबर निकाल्न सकियो भने अर्को इम्पोर्टेन्ट फर्मुला चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ पीको, पी भनेको सामान निकाल्ने, यदि मिश्रधन दिएको छ भने हामी कसरी निकाल्न सक्छौँ साथीहरू, के छ, I into 100 divided by 100 plus TR भन्ने चाहिँ हाम्रो यो फर्मुला रहेको छ। यो बेसिक फर्मुला चाहिँ तपाईँले याद गर्नु होला साथीहरू। सो साधारण ब्याजको लागि हाम्रा बेसिक फर्मुलाहरू यति नै छन्। सो यी यति बेसिक फर्मुलाहरू जुन छन्, यी फर्मुलाहरू तपाईँले अनिवार्य याद गर्नु होला साथीहरू, मतलब गर्नै पर्छ याद, किनभने यति फर्मुलाहरू याद गर्नुभयो भने तपाईँलाई जहाँबाट जस्तो तरिकाले साधारण ब्याजबाट क्वेसन सोधियो भने तपाईँ गर्न सक्नुहुन्छ। अर्को रहेको छ साथीहरू चक्रीय ब्याज है। चक्रीय ब्याज भन्ने तपाईँले अब के हो भनेर भन्नु होला साथीहरू। ब्याजमा पनि यदि ब्याज लाग्छ भने त्यसलाई हामी के भन्छौँ, चक्रीय ब्याज भन्छौँ। एउटा निश्चित टाइम पिरियडमा चाहिँ जुन बाँकी छ साथीहरू, जुन ब्याज उठेको छ त्यो ब्याजलाई हामी फेरि सावा मानेर चक्रीय ब्याज निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामी चक्रीय ब्याज भन्छौँ हैन। सो सजिलो छ साथीहरू। जस्तो कि मानौँ सपोज कि यदि 100 रुपैयाँको एक वर्षमा ब्याज है, एक वर्षमा ब्याज कति हुन्छ साथीहरू, यदि 100 रुपैयाँको एक वर्षमा ब्याज 10 रुपैयाँ हुन्छ भने अब एक वर्षभन्दा बढी समयको लागि कसैले लियो र त्यो चाहिँ चक्रीय ब्याजमा लिएको छ भने अर्को वर्षको लागि के हुन्छ साथीहरू, सावा भनेको के हो त, सावा भनेको के हुन्छ साथीहरू, 110 रुपैयाँ हुन्छ। यसैलाई नै हामी के भन्छौँ त, चक्रीय ब्याज भनेर चिन्छौँ साथीहरू। चक्रीय ब्याजमा तपाईँले विशेष गरी दुईवटा फर्मुला चाहिँ याद गर्नुपर्छ साथीहरू है। दुईवटा फर्मुला तपाईँले याद गर्नुपर्छ। एउटा फर्मुला भनेको के हो भन्दाखेरि चाहिँ कम्पाउन्ड अमाउन्टको, जस्तो कि जुन छ हाम्रो मिश्रधनको छ साथीहरू, मिश्रधन कसरी निकाल्ने भन्दाखेरि चाहिँ पी कोष्ठ 1 प्लस आर बाई 100 को पावर टी भन्ने जुन यो फर्मुला छ, यो फर्मुला तपाईँले याद गर्नुपर्छ साथीहरू।
है। एउटा त यो मुख्य फर्मुला भयो। अनि अर्को मुख्य फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ सिएएच को फर्मुला है। कम्पाउन्ड इन्ट्रेस्ट हाफको फर्मुला चाहिँ तपाईँले निकाल्नुपर्छ। पी कोष्ठ 1 प्लस आर बाई 100 को पावर 2T भन्ने चाहिँ फर्मुला छ। अब यो यिनी दुईवटा फर्मुलाहरू तपाईँले याद गर्नुपर्छ। अब तपाईँले भन्नुहोला कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त हामीले लेखेनौँ। हो साथीहरू, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि यहीबाट आउने हो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो साथीहरू? कम्पाउन्ड अमाउन्टबाट हामीले चाहिँ के निकाल्नु पर्यो अथवा जुन हाम्रो यो चक्रीय ब्याज निकाल्ने सूत्र के हुन्छ साथीहरू, जुन हाम्रो चक्रीय मिश्रधन हुन्छ त्यसबाट हामीले आई घटायौँ भने त आइहाल्छ नि साथीहरू। सरी, त्योबाट हामीले पी घटायौँ भने अथवा त्योबाट हामीले सावा घटायौँ भने त आइहाल्छ नि त, सजिलो छ साथीहरू। अब चाहिँ हामी यसैमा यदि हामीले सावा घटाइदिन्छौँ भने त्यो के हुन्छ साथीहरू? यदि हामीले यसैमा सावा घटाइदिन्छौँ भने हाम्रो के हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट हुन जान्छ अथवा चक्रीय ब्याज हुन जान्छ साथीहरू। पी कोष्ठ 1 प्लस आर बाई 100 को पावर टी गरेर यसबाट हामीले चाहिँ पी घटाइदिन्छौँ भने हाम्रो के हुन्छ साथीहरू? हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। अब तपाईँले चाहिँ किताबमा यस्तो लेखेको देख्नु होला भएको होला साथीहरू, केही पनि होइन साथीहरू। यो पी गराउने, यसलाई चाहिँ ठुलो कोष्ठमा 1 प्लस आर बाई 100 को पावर टी माइनस 1 गरेको देख्नुभएको होला साथीहरू। यो भनेको केही होइन साथीहरू, सिम्पली यसैमा चाहिँ अब यिनी दुईवटा पी को जुन भ्यालु छ यसलाई चाहिँ हामीले यहाँनिर कमन लिएका छौँ, यति मात्रै हो साथीहरू। भनेपछि कुल मिलाएर तपाईँले यति फर्मुलाहरू चाहिँ जान्नुभयो भने साधारण ब्याजको तपाईँले कम्प्लिट सिलेबस याद गर्नुभयो भनेर सम्झिँदा हुन्छ। जुन फर्मुलाहरू सबै फर्मुलाहरू मैले यहीँनिर राखिदिएको छु। बिचबिचमा इन्टरनेट डिस्कनेक्ट भइरहेछ, मेरो भोइसहरू रोकिएर आएको हुनसक्छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू। यो चाहिँ केही समयमा आफै सल्भ हुने प्रब्लम हो है। ल, यहाँनिर भनेको छ सबैभन्दा पहिले हेर्नुहोस् त, पहिलो फर्मुला भनेको यो फर्मुला साथीहरू है। यो फर्मुला तपाईँले याद गर्नुहोला। यसमा चाहिँ के भनेको छ भन्दाखेरि आई बराबर पिटिआर अपन 100 भनेको छ अथवा I into 100 बराबर 100 बराबर पिटिआर भनेर भनेको छ। एउटा फर्मुला यो याद गर्नुहोला साथीहरू। अब बाँकी यिनी जुन तिनवटा फर्मुला छन् साथीहरू, पिटिआरका फर्मुलाहरू, यो सबैको बेस भनेको यही हो। सो हामीले यिनी छुट्टा छुट्टै फर्मुलाहरू याद गरेर दिमाग खराब गराउनु परेन साथीहरू। अर्को भनेको छ साथीहरू 5 नम्बरको यो फर्मुला याद गर्नुहोला साथीहरू। यो भनेको बेस हो साथीहरू है। कम्पाउन्ड अमाउन्ट भनेको छ, यो मिश्रधन भनेको चाहिँ I plus P भनेर भनेको छ। यो भनेको आई भनेको ब्याज, पी भनेको सावा, सावा र ब्याज जोड्ने हो भने मिश्रधन आउँछ, यो सबैलाई थाहा छ। जसलाई निकाल्नको लागि चाहिँ हामी यो फर्मुला युज गर्छौँ साथीहरू। 6 नम्बरको पी कोष्ठ 100 plus TR divided by 100 भन्ने जुन फर्मुला छ युज गर्छौँ। र त्यसै सँगसँगै हामीले एउटा यो फर्मुला पनि याद गर्नुपर्ने हुन्छ, A into 100 divided by 100 plus TR भन्ने जुन यो सावा निकाल्ने फर्मुला छ यो याद गर्नुपर्छ। चक्रीय ब्याज दरको लागि तपाईँलाई भनेको छु साथीहरू, यदि जुन सावा छ साथीहरू, यो सावामा पनि अर्को वर्षको ब्याज जोडेर त्यसलाई फेरि सावाको रूपमा जोडिन्छ भने त्यसलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, जसको लागि तपाईँले एउटा यो फर्मुला याद गर्नुपर्छ साथीहरू। सिए बराबर चाहिँ पी कोष्ठ 1 प्लस आर बाई 100 को पावर टी भन्ने एउटा फर्मुला यो याद गर्नु होला साथीहरू। अर्को याद गर्नुपर्ने भनेको चाहिँ यो कुन भनेपछि सिएएचको है, कम्पाउन्ड अमाउन्ट हाफ इयरको चाहिँ निकाल्नु पर्यो अथवा 6 महिनाको निकाल्नु पर्यो भने तपाईँले यो पनि युज गर्नुपर्छ। पी कोष्ठ 1 प्लस आर बाई 100 को पावर 2T भनेर चाहिँ तपाईँले यस्तो तरिकाले याद गर्नुपर्छ साथीहरू। यति नै छ है त, यसको बेस भनेको यति नै हो। अब यिनी दुईवटा फर्मुलाहरूलाई चाहिँ यहीबाट आएको हो, सो त्यति धेरै समस्या नआउला साथीहरू है। अब यसमा चाहिँ -1 गर्ने, यसमा पनि -1 गरिदिनु पर्नेछ, पीलाई चाहिँ कमन ल्याएर। यति छ है साथीहरू। अब हामी डाइरेक्ट हिसाब गर्नुतर्फ जान्छौँ साथीहरू। यहाँ धेरै सजिला क्वेसनहरू छन्, म तपाईँलाई एकैचोटि चाहिँ सजिलो क्वेसन यहाँ भनेको छ रु 16,000 को 8% ब्याज दरले 6,400 ब्याज पाउन कति समय कुर्नुपर्छ भनेर भनेको छ। यो त सजिलो छ साथीहरू। यो भनेको हाम्रो के हो साथीहरू? पी हो। यो भनेको आर हो। यो भनेको के हो साथीहरू? यो भनेको हाम्रो आई हो साथीहरू। हामीलाई थाहा छ साथीहरू, फर्मुला भनेको आई बराबर पिटिआर अपन 100, आई बराबर पिटिआर अपन 100 भनेर भनेको छ। अनि अर्को तपाईँले चाहिँ अब यसैलाई तपाईँले सजिलो तरिकाले हेर्नुहुन्छ भने हामीलाई चाहिँ टी निकाल्नु पर्ने छ भनेपछि टी बराबर I into 100 divided by PR भन्ने फर्मुला छ साथीहरू। यही फर्मुला लगाएर तपाईँले गर्न सक्नुहुन्छ साथीहरू है, यही फर्मुला लगाएर गर्न सक्नुहुन्छ। यो हिसाब सजिलो छ। र यस्तै गरी अर्को आर निकाल्ने पनि यहाँनिर यो छुट्टै हिसाब है साथीहरू, यो छुट्टै हिसाब हो है। फेरि यहाँनिर चाहिँ मैले यस्तै केसमा चाहिँ अर्को हिसाब आउँछ भनेर राखिदिएको छु। यदि सावा 17,000 हजारको 7,480 रुपैयाँ ब्याज आउन 4 वर्ष कुर्नुपर्छ भने ब्याज दर कति हुन्छ भनेर क्वेसन सोधियो भने निकाल्ने भनेर चाहिँ यही फर्मुला, एउटै फर्मुला छ, एउटै टाइप्स छ, त्यही भएर मैले सँगै दुईवटा हिसाब तपाईँलाई बुझ्नको लागि गरिदिएको साथीहरू है।
अनि अर्को हाम्रो क्वेसन के छ भन्दाखेरि चाहिँ यदि कति मूलधनको वार्षिक 11% साधारण ब्याज दरले 4 वर्षको अन्त्यमा मिश्रधन कति हुन्छ भनेर भनेको छ। हामीलाई चाहिँ 20,160 रुपैयाँ हुन्छ भनेर भनेको छ। अनि यसमा चाहिँ तपाईँहरू धेरैले एउटा गल्ती चाहिँ गर्नुहुन्छ, त्यो गल्ती चाहिँ के हो भन्दाखेरि चाहिँ यो रुपैयाँमा चाहिँ रु कहिले पनि लेख्नुहुन्न, त्यो कुरा याद गर्नु होला है साथीहरू। सबैले चाहिँ रुपैयाँमा रु अनिवार्य लेख्नु होला, किनभने यो रुपैयाँ भन्नु पनि एउटा युनिट हो र युनिट छुटेपछि तपाईँको नम्बर माइनस हुन्छ। अनि समयलाई 4 मात्रै नलेखिदिनु होला, 4 वर्ष भनेर पर लेखिदिनु होला है साथीहरू, नत्र चाहिँ तपाईँहरूको नम्बर माइनस हुने सम्भावना हुन्छ। सो कति मूलधनको भनेको छ साथीहरू, हामीलाई निकाल्नु पर्नेछ, ए निकाल्नु पर्नेछ। ए निकाल्ने फर्मुला हामीले हेरेका थियौँ साथीहरू, हामीलाई के दिएको छैन, पी त दिएको छैन हामीलाई है, सावा त दिएको छैन हामीलाई, मूलधन दिएको छैन, मिश्रधन दिएको छ साथीहरू है। मूलधन दिएको छैन, मिश्रधन दिएको छ भनेपछि हामीलाई चाहिँ मूलधन निकाल्नलाई पी बराबर के हुन्छ, मिश्रधन A into 100 divided by 100 plus TR formula लगाएपछि त यसको आइहाल्छ होला, त्यही त छैन र, यही छ। यही फर्मुलाबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त साथीहरू, यो फर्मुलाबाट गर्न सक्नुभयो। सो याद गर्नु होला है त साथीहरू, यही नै छ, यसमा पनि त्यस्तो गाह्रो केही पनि छैन। अर्को क्वेसन भनेको छ साथीहरू, यो क्वेसन सायद इम्पोर्टेन्ट होला कि मिश्रधन 72,000 छ, साधारण ब्याज मूलधनको, साधारण ब्याज भनेको मूलधनको 4/5 छ भनेपछि साधारण ब्याज मूलधनको 4/5 भाग छ, मूलधनको 4/5 भाग छ भने मिश्रधन मूलधनभन्दा कति प्रतिशतले बढी छ भनेर चाहिँ भनेको छ साथीहरू है। यहाँनिर हामीलाई भनेको छ साथीहरू के छ, यहाँनिर हामीलाई यो खासमा प्रतिशत अथवा भिन्न दशमलवमा आउने खालको क्वेसन चाहिँ हो साथीहरू। यो मिश्रधन भनेको के हो साथीहरू, हामीलाई ए बराबर कति दिएको छ, ए भनेको आरएस 7 र 2 72,000 दिएको छ र साधारण ब्याज आई बराबर के भनेको छ साथीहरू, मूलधनको भनेपछि यदि हाम्रो मूलधनलाई चाहिँ, मूलधन चाहिँ हाम्रो के छ एक्स छ भने, सरी मूलधन ए बराबर ए भनेको हाम्रो एक्स छ भने हाम्रो चाहिँ के हुनुपर्ने हो साथीहरू, हाम्रो चाहिँ आई बराबर कति हुनुपर्ने हो, आई बराबर हाम्रो कति हुनुपर्छ साथीहरू, 72,000को 4/5 भाग चाहिँ हुनुपर्छ साथीहरू है। अब 72,000को 4/5 भाग भनेको छ साथीहरू। अब तपाईँले चाहिँ अब यसलाई हिसाब गर्नुहोस् सजिलो तरिकाले है। जस्तो कि अब हाम्रो आई बराबर कति हुने भयो त, आई बराबर 0 0 0 7 2 14 4, हात लाग्यो, के अरे 4 2 8 हुन्छ त, मैले त के 7 2 14 भनेर आएको, 4 2 8 7 चौको 28, 28 डिभाइडेड बाई 5 गर्नु पऱ्यो। अब 5ले गर्छ होला, 5 पन्जे 25, 38 बच्यो, 7 पन्जे 35, 3 बच्यो, 6 पन्जे 30 भनेपछि कति हुने भयो त साथीहरू, 5 7 6 0 0 भनेपछि 57,600 रुपियाँ चाहिँ हाम्रो के हुने भयो त, आय हुनु पर्यो भनेर चाहिँ भनिएको छ। अब अगाडि हेरौँ त प्रश्नमा के भनेको छ। अगाडि भनेको छ मूलधनको 4/5 भाग छ, ए मूलधन मिश्रधन मूलधन भन्दा भनेको छ, एकछिन है साथीहरू। यहाँनिर मिश्रधन मूलधन भन्दा भनेको छ होइन, साधारण ब्याज मूलधनको, यहाँ त मूलधनको भनेको छ होइन र, मैले त मिश्रधनको गरेँ कि साधारण ब्याज मिश्रधनको मूलधनको भनेको छ, म कस्तो झुकिएछु, सरी साथीहरू है। यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, यो जुन मूलधनवाला पार्ट छ नि, यहाँनिर चाहिँ मूलधनको 4/5 पो रहेछ त, मैले त के गरिरहेको छु मिश्रधनको पो गरिदिएको छु त, यो त मिस्टेक भयो, यो त गल्ती भयो साथीहरू। यत्रो दुःख गरेर हिसाब गरेको मिस्टेक हुन्छ। अब यस्तै यस्तै मिस्टेकले हो साथीहरू फस्ने भनेको, क्वेसन नपढेर है। अब ऊ चाहिँ मैले क्वेसन पढेन गयो यहाँनिर, थोरै समय दिनु होला त, यहाँनिर नेट गएको रहेछ, कस्तो नेट छ के, पुरै गएको गई गएको गई, एकछिन त रोकिनु पर्ने नि कमसेकम। ल ओके साथीहरू। अनि यहाँनिर के को के भनेको रहेछ खासमा, मूलधनको पो भनेको रहेछ त। यदि त्यसो भन्दा हामीले चाहिँ मूलधन भनेको पी बराबर, मूलधन भनेको पी बराबर हाम्रो कति हुने भयो साथीहरू, एक्स हुने भयो। अनि आई बराबर कति हुने भयो त, आई बराबर कति हुने भयो, आई बराबर एक्सको 4/5 हुने भयो, 4/5 हुने भयो हैन। 4/5 भनिसकेपछि 4x/5 हुने भयो साथीहरू। आई बराबर 4x/5 हुने भयो। अब यहाँनिर भनेको छ साथीहरू हाम्रो चाहिँ के छ, अब हामी मिश्रधन निकाल्छौँ। मिश्रधन बराबर के हुन्छ, मिश्रधन ए बराबर के हुन्छ? I plus P हुन्छ। भनेपछि पी भनेको एक्स छ, आई भनेको फोर एक्स बाई फाइभ छ साथीहरू। अनि five x plus four x बराबर नाइन एक्स बाई फाइभ चाहिँ हाम्रो के हुने भयो त? हाम्रो मिश्रधन हुने भयो। र मिश्रधनको भ्यालु हामीलाई दिइसकेको छ साथीहरू 72,000। हाम्रो के छ? ए बराबर 72,000, 72,000 चाहिँ मिश्रधन रहेको छ साथीहरू। अब 72,000 हाम्रो मिश्रधन रहेको छ भने अब त यसलाई हामी काटकुट्ट चाहिँ गर्न पाउने भयौँ साथीहरू। कसरी काट्न पाउँछौँ भन्दाखेरि चाहिँ यसरी काट्न पाउँछौँ। कसरी? एक्स बराबर कसरी के हुने भयो? 7 र 2 72,000 इन्टु 5 डिभाइडेड बाई 9 होइन। यसरी चाहिँ हामीले काट्न पाउने भयो। 8 9 72 हुन्छ साथीहरू है, 8 9 72 हुन्छ, यो त कट्यो। अनि बाँकी रह्यो साथीहरू 8 9 72 हुने भयो भने अनि त्यो पछाडि चाहिँ हाम्रो कति हुने भयो साथीहरू? 8 8 पन्ध्र 40,000 भनेपछि एक्सको भ्यालु कति हुने भयो? 40,000 हुने भयो। अब एक्सको भ्यालु 40,000 हुन्छ भने एक्सको भ्यालु 40,000 भनेको के को भ्यालु साथीहरू? हाम्रो यो मूलधन होइन साथीहरू, हाम्रो के को भ्यालु हो त? एक्स भनेको त मूलधनको भ्यालु होइन, भनेपछि पी हुने भयो। आई बराबर कति हुने भयो त साथीहरू? आई बराबर फोर एक्स बाई फाइभ हुने भयो। आई बराबर 4 इन्टु 40,000 डिभाइडेड बाई फोर एक्स बाई फाइभ हुने भयो साथीहरू होइन। फोर भनेपछि कति हुन्छ? 8 पन्ध्र 40 हुने भयो साथीहरू। अब आई बराबर कति हुन्छ? 4 चौको 8 होइन, 8 दुई 16, 8 दुई 8 चौको 32, 32,000 रुपियाँ चाहिँ के हुने भयो त? 32,000 रुपियाँ हाम्रो आई हुने भयो। 40,000 रुपियाँ हाम्रो सामा हुने भयो साथीहरू। अब हामीलाई के भनेको छ साथीहरू? मिश्रधन मूलधन भन्दा कतिले बढी छ भनेको छ। मिश्रधन मूलधन भन्दा कतिले बढी छ भनेको छ। मिश्रधन हाम्रो 40,000 आयो भने एकछिन है साथीहरू, मिश्रधन मूलधन भन्दा कतिले बढी छ भनेको छ होइन। भनेपछि हामीले चाहिँ अब कति बढी छ निकाल्नु पर्ने भयो साथीहरू। कति छ? 72,000 छ साथीहरू मिश्रधन है। मिश्रधन ए बराबर 7 र 2 72,000 छ होइन। हामीलाई चाहिँ के भनेको छ साथीहरू? ए माइनस पी बराबर सोधेको छ। ए माइनस पी बराबर 72,000 माइनस 40,000, 72,000 माइनस 40,000 निकाल्नु भयो। कति भयो? 0 0 0 2 7मा 4 घटाउँदा 3, 32,000 रुपियाँ चाहिँ फरक हुने भयो साथीहरू। 32,000 डिभाइडेड बाई हाम्रो कति हुन्छ साथीहरू? कतिको अन्डरमा हुन्छ? 40,000 होला। मिश्रधन हामीलाई के भनेको छ? मिश्रधन मूलधनभन्दा भनेको छ भने 40,000 भयो अनि इन्टु 100 भयो होइन, इन्टु 100 इन्टु 100% भयो। अब यस्तो गर्दाखेरि चाहिँ यो र यो पनि कट्ने भयो साथीहरू, सबै कट्ने भयो। यो शून्य र यो शून्य कट्ने भयो। 32 दशान कति हुन्छ? 3 32.320 डिभाइडेड बाई 4 8 8 8 चौको 32 भनेपछि कति हुने भयो साथीहरू? 80% हुने भयो। हो, यस्तो तरिकाले चाहिँ तपाईँले गर्न सक्नुभयो साथीहरू है। सो यति नै छ हाम्रो। अब तपाईँले जुन मैले यहाँ काटेको छु नि साथीहरू, यसरी काट्न चाहिँ तपाईँहरू पाउनुहुन्न है, इक्जाममा काट्न पाइँदैन, ध्यान दिनु होला है त त्यो कुरा। ओके साथीहरू, ल ठिक छ होइन। अब जाउँ अगाडि बढौँ है त। अर्को क्वेसन के दिएछ भन्दाखेरि चाहिँ दिपेशले यहाँ दिएछ, दिपेश भन्ने मान्छेको नाम दिएछ। दिपेशले वार्षिक 11%का दरले 4 वर्षको लागि केही रकम ऋण लियो। उसले सोही रकमलाई 16.5% ब्याज दरमा लगानी गर्यो। यसरी उसलाई चाहिँ जम्मा कति छ 3,960 नाफा भयो भने उसले कति रकम ऋण लिएको रहेछ भनेर चाहिँ भनेको छ। हामीलाई चाहिँ यहाँ थाहा छैन, पी बराबर कति छ थाहा छैन साथीहरू है। उसले चाहिँ ऋण लिएको रकम जसलाई हामी अहिले पी भनेर मान्छौँ अथवा मूलधनको रूपमा चाहिँ हामीले लिन्छौँ साथीहरू। अब मूलधन कति छ थाहा छैन साथीहरू है। मूलधन बराबर कति छ थाहा छैन, जसलाई हामी एक्स मानौँ साथीहरू। टी भनेको कति छ साथीहरू? टी भनेको 4 वर्ष छ, तर आर चाहिँ हाम्रो फरक छ साथीहरू। आर वान बराबर कति छ साथीहरू? आर वान बराबर 11% छ है। आर टू बराबर कति छ? आर टू बराबर हाम्रो 16.5% छ साथीहरू है, 16.5। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले एक्स भन्ने रकम चाहिँ आरएस एक्स रुपियाँ चाहिँ यसले ऋण लिएको रहेछ साथीहरू। यो ऋण लिएको रकम चाहिँ यसले चाहिँ 11 रुपियाँमा ऋण लिएर यही रकमलाई 16 रुपियाँमा ब्याजमा लगाइदियो छ। भनेपछि यसले चाहिँ अब कति यसले नाफा पाएको छ 3,960 रुपियाँ चाहिँ नाफा पाएको छ। पीको फर्मुला के हुन्छ साथीहरू? पी निकाल्ने फर्मुला के हुन्छ? फर्मुला FORMULA formula के हुन्छ साथीहरू? पी निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ पी बराबर के हुन्छ? I into 100 divided by TR हुन्छ साथीहरू। I into 100 divided by TR हुन्छ। हामीलाई चाहिँ पीको भ्यालु थाहा छैन साथीहरू। I into 100 divided by PR के अरे टिआर हुन्छ। अथवा तपाईँले यसरी पनि त गर्न सक्नुभयो साथीहरू, होइन? किनभने हाम्रो चाहिँ यहाँनिर के छ साथीहरू, आई के अरे I2 minus I1 बराबर कति छ साथीहरू? I2 minus I1 बराबर 3960 रुपियाँ है। आरएस 3960 रुपियाँ चाहिँ यसलाई नाफा छ। अथवा उसले चाहिँ जुन पछाडि लिएको ब्याज छ नि साथीहरू, पछाडि लिएको ब्याजमा चाहिँ थोरै केही रकम चाहिँ फाइदा पाएको छ कि। अथवा हामीले चाहिँ यसमा के गर्न सक्यौँ साथीहरू, PTR1 by 100 minus PTR2 by 100 बराबर 3960 गर्नु पर्यो। यति गर्दाखेरि त हाम्रो आन्सर आइहाल्छ नि। अब त तपाईँले सिधै यहाँनिर 100 यसलाई कमन लिन सक्नुभयो। पी भनेको कति छ साथीहरू? पी भनेको एक्स छ, एक्स 4 वर्ष कमन छ साथीहरू। अनि 11.1 रकम यसमा 11 कति पर्सेन्ट छ साथीहरू? 11.11% होइन, 11% मात्रै छ होइन। 11 एक्स इन्टु टी भनेको 4 वर्ष इन्टु कति छ 11 माइनस पी भनेको एक्स इन्टु 4 इन्टु आर भनेको कति छ? आर भनेको 16.5 छ डिभाइडेड बाई 3960 रुपियाँ भयो साथीहरू। अब त यसलाई चाहिँ तपाईँले कमन ल्याउन सक्नु, कति ल्याउनु पर्यो कमन ल्याउन सक्नुहुन्छ साथीहरू? ए यहाँनिर यस्तो है, 16.5 यहाँनिर हो, यहाँ चाहिँ 11 है, यहाँनिर चाहिँ 11 हो, किनभने हाम्रो चाहिँ उल्टो छ त। ए यहाँनिर R2 हो, यहाँनिर R1 हो है। यहाँनिर यो कुरा चाहिँ ध्यान दिनु होला। अब यसलाई के गर्न सक्नुभयो साथीहरू? 4x त हाम्रो कमन आइहाल्यो साथीहरू, 4x common आइहाल्यो। 16.5 माइनस 11 चाहिँ तपाईँको यहाँनिर हुने भयो होइन, is equal to 396000, यसलाई यहाँ माथि मल्टिप्लाई गर्ने भयो। अब यति भयो साथीहरू। अब चाहिँ यसमा सजिलो छ साथीहरू, 4x into 11 12 13 14 15 4.5 हुन्छ होला होइन। 4.5 त हुन्छ कि कति हुन्छ हिसाब गर्दा साथीहरू? 11 12 13 14 15 16 भनेपछि 11 12 13 14 15 16 भनेपछि 5.5 हुन्छ, 4.5 हुँदैन होइन, 5.5 is equal to 3900 000 गर्ने। अब एक्स बराबर कति हुने भयो साथीहरू? 396000 divided by 4 into 5.5 गर्दाखेरि तपाईँको आन्सर आउँछ साथीहरू है। यति गर्दाखेरि चाहिँ तपाईँहरूको आन्सर आउँछ। भनेपछि तपाईँले यति कुरामा चाहिँ ध्यान दिनु होला है त साथीहरू। भयो, सो यति कुराहरू छ। एकैछिन है साथीहरू, यहाँनिर के बिग्रियो? ल भयो साथीहरू, यति गर्दाखेरि चाहिँ तपाईँहरूको आन्सर आउँछ है। अब यही तरिकाले तपाईँले गर्नु होला अरू हिसाबहरू, अर्को हिसाबमा चाहिँ म जान्छु है त। अब अगाडि भए तपाईँले कम्प्लिट गर्नु होला है त। सो अर्को हिसाब के छ भनेर अब हेरौँ त साथीहरू। अर्को हिसाब भनेको हाम्रो के छ, कुनै रकम साधारण ब्याज दरले 7 वर्षमा आफै दोब्बर हुन्छ भनेको छ साथीहरू। 7 वर्षमा आफै दोब्बर हुन्छ भनेको छ, मतलब 2 गुणा साधारण ब्याज दरले आफै दोब्बर हुन्छ भनेको छ। यदि तपाईँले चाहिँ 1 रुपैयाँ लिनुभयो भने 7 वर्षमा त्यो आफै दोब्बर हुन्छ भने सोही ब्याज दरमा उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ भनेर चाहिँ सोधेको छ। भनेपछि यहाँनिर के भनिदियो साथीहरू तपाईँहरूलाई, यहाँनिर के भनिदियो त, कुनै रकम 7 वर्षमा दोब्बर हुन्छ साथीहरू। यहाँनिर हामीले मानौँ सपोज कि हामी के मान्छौँ साथीहरू, हामी चाहिँ यहाँनिर पीलाई चाहिँ एक्स मान्छौँ, पीलाई चाहिँ एक्स मान्छौँ, टीलाई चाहिँ 7 वर्ष मान्छौँ होइन। T1 बराबर 7 वर्ष, T2 बराबर चाहिँ हामीलाई थाहा छैन है, थाहा छैन हैन। अनि आर एकछिन है साथीहरू, कुनै रकम साधारण ब्याज दरले आफै दोब्बर हुन्छ भनेको छ भनेको त हामीलाई त आरको भ्यालु त दिएन नि त हैन, हामीलाई आरको भ्यालु थाहा छैन, आरको भ्यालु हामीलाई निकाल्नु पर्नेछ है, निकाल्नु पर्नेछ भने अब चाहिँ के गर्नु पर्यो साथीहरू, पिटिआर अपन के अरे आई बराबर भनेपछि पी छ भने ए कति हुने भयो साथीहरू? ए कति हुने भयो त? 2x चाहिँ हाम्रो ए हुने भयो, अथवा हाम्रो आई पनि एक्स हुने भयो भनौँ न त। साधारण ब्याज दरले कुनै रकम दोब्बर हुन्छ भने एक्स यो हुने भयो, आई पनि एक्स नै हुने भयो हैन र? आई भनेको पनि एक्स नै हुने भयो। अब योबाट हामी गर्छौँ भने आई पनि एक्स नै हुने भयो, किनभने रकम दोब्बर हुने भने सामा दोब्बर हुन्छ भनौँ। दोब्बर हुनको लागि के चाहिन्छ साथीहरू? सामा दोब्बर हुनको लागि ब्याज पनि बराबर हुनु पर्यो के, त्यो हिसाबले त दोब्बर हुने भयो। अब हामी आर निकालौँ साथीहरू। आर बराबर के छ साथीहरू? आर बराबर I into 100 divided by कति हुन्छ साथीहरू? टिआर हाम्रो के हुने भयो? एकछिन, टिआर होइन, I into PT होइन र, पिटी हुने भयो साथीहरू। अनि आईको मान कति हुन्छ साथीहरू? आई बराबर कति हुन्छ? आई बराबर हाम्रो के छ साथीहरू? एक्स छ है। X into 100 divided by Pico value कति छ? पीको भ्यालु पनि एक्स छ, टीको भ्यालु कति छ? 7 वर्ष छ साथीहरू है, 7 वर्ष टी छ। भनेपछि आर बराबर कति हुन्छ साथीहरू? 100 एक्स बराबर 7 एक्स चाहिँ हाम्रो के हुने भयो त? आरको भ्यालु हुने भयो। एक्स र एक्स कट्छ, 100 र 7को कति हुन्छ? 14.48 हुने रहेछ होइन। 14.48% चाहिँ हाम्रो के हुने भयो त साथीहरू? आरको भ्यालु हुने भयो। अब हामीलाई के भनेको छ साथीहरू? कति हुने भनेको छ साथीहरू? के छ? ब्याज दरले रकम चाहिँ कति हुने भनेको छ? 5 गुणा हुने भनेको छ साथीहरू है। हामीलाई के चाहिएको छ? रकम चाहिँ 5 गुणा हुन्छ भनेर भनेको छ। उक्त रकम आफै 5 गुणा हुन्छ भनेको छ। भनेपछि हामीलाई चाहिँ के चाहियो साथीहरू? ए को भ्यालु कति हुनु पर्यो साथीहरू? ए को भ्यालु कति हुनु पर्यो? 5x हुनु पर्यो है। ए को भ्यालु 5x हुनलाई आई को भ्यालु कति हुनुपर्छ साथीहरू? 4x हुनु पर्यो साथीहरू है। आई को भ्यालु 4x हुनु पर्यो। ए को भ्यालु 5x हुनलाई आई को भ्यालु कति हुनु पर्यो? 4x हुनु पर्यो। किनभने हाम्रो पी त कति छ अलरेडी? हाम्रो कति छ साथीहरू? पी को भ्यालु अलरेडी एक्स छ भनेपछि आई बराबर 4x भनेपछि अब हामीलाई चाहिँ आई बराबर 4x हुन, आई बराबर 4x हुन के भयो? आई बराबर 4x हुनको लागि चाहिँ कति चाहिन्छ भनेर चाहिँ हामीलाई क्वेसनमा सोधियो साथीहरू है। भनेपछि हामी सूत्र लगाउँछौँ साथीहरू। सूत्र के लगाउँछौँ भन्दाखेरि चाहिँ टी बराबर I into 100 divided by PR हुन्छ साथीहरू। आईको मान कति छ? आईको मान 4x हुनु पर्यो इन्टु 100 डिभाइडेड बाई पीको मान एक्स हुनु पर्यो। आरको मान कति हुनु पर्यो साथीहरू? आरको मान 14.48 हुनु पर्यो है, इन्टु 14.48 हुनु पर्यो। भनेपछि एक्स र एक्स त कट्यो साथीहरू। 4 इन्टु 100 बराबर कति हुन्छ? 400 भयो। 400 डिभाइडेड बाई 14.48 गर्दाखेरि कति हुन्छ साथीहरू? कति आएको छ? 28 वर्ष हुनु पर्छ चाहिँदो रहेछ। भनेपछि लगभग लगभग 28 वर्ष चाहिँ लाग्दो रहेछ। बुझ्नुभयो साथीहरू? यो हिसाब अलिकति कम्प्लेक्स चाहिँ छ है साथीहरू। यो हिसाब तपाईँलाई कम्प्लेक्स छ, यसमा चाहिँ तपाईँको इमेजिन गर्नुपर्ने पार्टहरू छ कि है। जस्तो कि तपाईँले यसमा ध्यान दिनै पर्ने पार्ट भनेको एउटा यो पार्टलाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ है। अनि अर्को भनेको तपाईँले यो पार्टलाई ध्यान दिनुपर्छ साथीहरू। अनि बाँकी पार्ट भनेको त हाम्रो फर्मुला मात्रै छ, तपाईँले यसैलाई कन्फ्युज बनाउने हो। सो यो कुरालाई ध्यान दिनु होला है त। ल ठिक छ साथीहरू, अर्को क्वेसन के छ त? यो त सजिलो छ साथीहरू है। रु 28,000को वार्षिक 17% ब्याज दरले 3 वर्षका लागि ब्याज लिइन्छ। सोही समय अवधि र सोही ब्याज दरमा चाहिँ सो रकम जम्मा कति ब्याज हुन्छ? एकछिन, रु 28,000को वार्षिक 17% ब्याज दरले 3 वर्षका लागि चाहिँ ब्याज लिएको रहेछ। लगानी के अरे का लागि लगानी गरियो। सोही समय अवधि र सोही ब्याज दरमा सो रकम जम्मा कति ब्याज हुन्छ? यहाँनिर के लेखेको छु मैले? यहाँ लेख्न गलत लेखेको छु कि क्वेसन जस्तो लाग्यो। हुन्छ सोभन्दा ए ठिक 10,200, सोभन्दा 10,200 बढी ब्याज, 10,200 बढी ब्याज पाउन थप कति रकम लगानी गर्नु पर्ला भनेको छ। हामीलाई चाहिँ निकाल्नु पर्ने यो चाहिँ हाम्रो के छ साथीहरू? यो भनेको हाम्रो P1 भयो हैन। अब हामीलाई निकाल्नु पर्ने छ P2 बराबर वाट निकाल्नु पर्ने छ। यो भनेको हाम्रो दुइटैको लागि R1 R भयो। यो भनेको हाम्रो कति छ साथीहरू? टी बराबर 3 वर्ष है त। टी बराबर 3 वर्ष छ। भनेपछि यही रकम यही ब्याज दरमा चाहिँ पहिले चाहिँ यसबाट चाहिँ कति ब्याज आउँछ साथीहरू है। मानौ सपोज एक्स ब्याज आयो भने, एक्स चाहिँ हाम्रो ब्याज आयो भने अथवा हाम्रो चाहिँ आई बराबर ब्याज आयो भने है, आई हाम्रो चाहिँ ब्याज आयो भने हामीलाई चाहिँ चाहिएको छ साथीहरू, हामीलाई कति चाहिएको छ? I2 निकाल्नु पर्ने छ, सरी हामीलाई निकाल्नु पर्ने P2 होइन I2 निकाल्नु पर्ने छ होइन, I2 निकाल्नु पर्ने छ। I2 भनेको चाहिँ कति छ साथीहरू? I2 भनेको चाहिँ I plus कति छ? 10,200, 10,200 रुपैयाँ चाहिँ ब्याज छ। सो सजिलो छ है त, यो हिसाब पनि तपाईँ गर्न सक्नुहुन्छ है। यतिसम्म कन्सेप्ट थाहा भएपछि गर्न सकिन्छ। ल अर्को हिसाबमा जाउँ त। मनोजले जम्मा 60,000 भनेको छ साथीहरू है। मनोजले जम्मा 60,000 रकम एस र टीलाई चाहिँ क्रमशः ब्याज दिएको छ। एउटालाई चाहिँ 18%मा दिएको छ, एउटालाई 15%मा दिएको छ। साधारण ब्याज दरले जम्मा लगानी गरेको छ र 4 वर्षको अन्त्यमा साथीहरू, 4 वर्षको अन्त्यमा टीले एसको भन्दा 6,960 बढी ब्याज दियो भने प्रत्येकलाई लगानी गरेको छुट्टा छुट्टै रकम कति हुन्छ भनेर भनेको छ। हामीलाई यहाँनिर के भनेको छ? पहिला त यसको लागि हेरौँ साथीहरू है। यसको लागि पहिले त हामी यसको लागि हेरौँ। यसको लागि चाहिँ हामीलाई मानौँ सपोज कि के दिएको छ साथीहरू, टीले यास भन्दा भनेपछि यसले चाहिँ हामी यसलाई चाहिँ यसले लिएको आई जुन यसले ब्याज दिन्छ नि साथीहरू, यसलाई चाहिँ हामी आई मान्न सक्छौँ साथीहरू। आई बराबर हामी एक्स मान्न सक्यौँ साथीहरू। अब चाहिँ के भनेको छ टीले है, अब यता चाहिँ के भनेको छ साथीहरू, टीको कुरा गरौँ साथीहरू है। टीको लागि कति छ साथीहरू? टीले चाहिँ आई बराबर कति दिएको छ? एक्सभन्दा कम दिएको छ कि बढी दिएको छ है? यसको भन्दा 6,960 रुपैयाँ बढी दिएको छ भनेपछि यसले कम दिएको छ, टीले चाहिँ बढी दिएको छ होइन साथीहरू? टीले बढी दिएको छ, टीले बढी दिएको छ भन्दा एक्समा त जोड्नु पर्यो, बराबर 6,960 प्लस 6,960 चाहिँ के हुने भयो त साथीहरू? यसले टीले दिएको ब्याज हुने भयो साथीहरू है। यो कुरा तपाईँले पहिले माइन्डमा राखिहाल्नुहोस्। जम्मा त 60,000 छ साथीहरू, तर कसलाई कति लगानी गर्यो त्यो थाहा छैन। तर यसको लागि हामीलाई के थाहा छ साथीहरू? ब्याज दर चाहिँ थाहा छ। ब्याज दर आर बराबर त हामीलाई थाहा छ साथीहरू। ब्याज दर आर बराबर कति छ? यसको लागि चाहिँ 18% छ, 18% छ साथीहरू है। अनि टी समय चाहिँ हामीलाई थाहा छ साथीहरू। समय कति छ साथीहरू? समय चाहिँ हामीलाई कति छ? समयको कुरा गर्छौँ भने समय चाहिँ 4 वर्ष दुइटैलाई छ। अब यता चाहिँ आर बराबर 15 वर्ष छ साथीहरू है। आर बराबर 15 वर्ष होइन, 15% छ, आर बराबर 15%। अनि हामीले चाहिँ अब टी बराबर के छ साथीहरू? टी बराबर हामीलाई थाहा छ साथीहरू, 4 वर्ष दुइटैलाई 4-4 वर्षमा चाहिँ ब्याज लिएको रहेछ। अब हामीलाई निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ लगानी रकम निकाल्नु पर्ने छ। लगानी चाहिँ अब यसलाई चाहिँ पी लगानी गरेको के अरे, यसलाई चाहिँ के छ लगानी रकम पी छ भने यता लगानी रकम पी छ भने यसलाई चाहिँ के हुने भयो साथीहरू? टीको लागि के हुने भयो त? टीको लागि कति हुने भयो त साथीहरू? 60,000 माइनस पी चाहिँ यसलाई चाहिँ लगानी गर्ने भयो टीलाई साथीहरू है। टी भन्ने व्यक्तिलाई चाहिँ यति लगानी गर्ने भयो भनेपछि हामीलाई चाहिँ अब सबै थाहा छ साथीहरू। एसको भ्यालु थाहा छ, आईको भ्यालु थाहा छ, आरको भ्यालु थाहा छ, टीको भ्यालु थाहा छ, सबैमा थाहा छ साथीहरू। अब चाहिँ हाम्रो साधारण ब्याजको कुरा छ भने पिटिआर अपन 100को लगाएर गर्न सकियो साथीहरू। I1 बराबर पिटिआर अपन 100 एक्स भयो साथीहरू। पी भनेको एक्स मानेको छ, अथवा हामीले चाहिँ पीलाई पी नै मानौँ होइन। अब यहाँनिर चाहिँ हाम्रो यो आएको छ अनि यहाँनिर अलिकति डिफ्रेन्ट वेबाट चाहिँ गरेको रहेछ साथीहरू, तर गर्न सकियो साथीहरू है। अनि अब यहाँनिर के छ साथीहरू, I1 बराबर I1 minus I2 बराबर चाहिँ यति दिएको छ। मैले चाहिँ तपाईँलाई डाइरेक्टै यहाँनिर गरिदिइहालेँ, सो तपाईँहरूलाई यसको टेन्सनै भएन होइन। तपाईँले चाहिँ यहाँनिरबाट के निकाल्न सक्नुभयो साथीहरू, एउटा चाहिँ भ्यालु निकाल्न सक्नुभयो होइन, आईको भ्यालु अथवा पीको भ्यालु चाहिँ निकालेर कम्पेयर गर्न सक्नुभयो साथीहरू। किनभने के छ त साथीहरू, P1 plus P2 बराबर के अरे यो जुन यसलाई दिएको सावा छ र टीलाई दिएको सावा जुन छ यो चाहिँ बराबर छ साथीहरू है। के अरे बराबर छ नै, यिनी दुईवटाको यसलाई दिएको सावा र टीलाई दिएको सावाको योगफल कति छ साथीहरू, 60,000 रुपैयाँ छ। यो चाहिँ हामीलाई कन्फर्म छ, त्यसै कारणले गर्दा यिनीहरू बिच तुलना गरेर पनि गर्न सकियो साथीहरू। यहाँ चाहिँ डिफ्रेन्ट वेबाट गर्दा छ, सो यो पनि फरक चाहिँ परेन। आई बराबर पिटिआर अपन 100, पीलाई चाहिँ हामीले एक्स मानेर गरेको छ, सो यो पनि फरक भएन। र यस्तो खालको क्वेसन तपाईँहरूलाई चाहिँ खरिदार 2082 आएको छ है।
खरिदार 2082मा चाहिँ यस्तो खालको क्वेसन सोधिएको छ है त। ओके, सो यो क्वेसन भयो। अब कुनै मूलधनको साधारण ब्याज 3 वर्ष छ भनेको छ साथीहरू। कुनै मूलधनको साधारण ब्याज दरले 3 वर्ष र 5 वर्षको मिश्रधन क्रमशः 16,000 र कति छ साथीहरू 18,000 हुन्छ भने मूलधन कति होला भनेर भनेको छ साथीहरू है। हामीलाई चाहिँ के निकाल्ने भनेको छ, मूलधन निकाल्ने भनेको छ। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ भनेको हामीले समय 3 वर्ष छ साथीहरू। ए बराबर कति छ साथीहरू, 16,800 चाहिँ हाम्रो के छ त, ए बराबर छ। पी थाहा छैन साथीहरू है, पी हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ थाहा भएको कुरा भनेको के छ साथीहरू, आरको भ्यालु पनि थाहा छैन। भनेपछि हामी चाहिँ सिधै यहाँनिर यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर गरिएको छ है। अनि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलामा चाहिँ पी बराबर है, पेन के भयो फेरि एकैछिन है साथीहरू, यहाँनिर कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फर्मुला लगाइएको छ साथीहरू है। अब A into 100 divided by TR भन्ने चाहिँ फर्मुला लगाइएको छ। A into 100 divided by 100 plus TR चाहिँ फर्मुला लगाइएको छ। यहाँनिर चाहिँ हाम्रो एउटा इक्वेसन बनाइएको छ, इक्वेसन नम्बर 1 को लागि, अनि 5 वर्षको लागि अर्को इक्वेसन चाहिँ क्रिएट गरिएको छ। अब यी दुईवटालाई चाहिँ तुलना गरिएको छ साथीहरू, दुवैलाई चाहिँ समीकरणलाई चाहिँ अब तुलना गरिएको छ, किनभने हाम्रो चाहिँ यो सावा चाहिँ बराबर नै छ दुइटैको लागि। कुनै मूलधन भनेपछि मूलधन त हाम्रो बराबर छ साथीहरू है, बराबर छ। हामीलाई चाहिँ यहाँनिर एउटा दुईवटै मूलधन आएको छ, दुईवटै मूलधनको भ्यालु आएको छ भने यिन दुईवटा मूलधनलाई बराबर गरियो र बराबर गर्दाखेरि चाहिँ हाम्रो एउटा इक्वेसन आयो साथीहरू, र यो इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ आरको भ्यालु आयो। अब आरको भ्यालु चाहिँ पुनर्स्थापना गर्दाखेरि चाहिँ हाम्रो 15,000 रुपियाँ चाहिँ के आएको छ त, पीको भ्यालु आएको छ। यति नै थियो साथीहरू यो है। अब अर्को क्वेसन छ साथीहरू, अब यो चक्रीय ब्याजबाट क्वेसन आएको छ। चक्रीय ब्याजबाट सिम्पल क्वेसन छ साथीहरू, तपाईँहरू सजिलै यसलाई चाहिँ ट्याकल गर्न सक्नुहुन्छ। रु 15,000को वार्षिक 10% चक्रीय ब्याज दरले कति समयमा चक्रीय मिश्रधन 18,600 हुन्छ भनेर भनेको छ। कम्पाउन्ड अमाउन्टको बारेमा भनेको छ। पी यसमा चाहिँ यही फर्मुला लगाएर गरेको छ, सजिलो छ। अब यसमा हामीलाई पी निकाल्नु पर्ने छ। सो यति नै छ, यसमा केही पनि छैन है त। यो हाम्रो छुट्टै हिसाब हो है, फेरि यो हाम्रो छुट्टै हिसाब हो, यसलाई मात्रै तपाईँ कन्फ्युज नहुनु होला। यो भनेको हाम्रो छुट्टै हिसाब हो है, यो चाहिँ यहीँनिर आएको छ 2 वर्ष। यस्तै गरी पीको पनि आउन सक्छ भनेर चाहिँ मैले तपाईँलाई भनिदिएको है। सो सजिलो छ। यस्तो खालको क्वेसन खरिदारको स्टुडेन्टको लागि धेरै महत्त्वपूर्ण हो साथीहरू है, धेरै महत्त्वपूर्ण छ। विशेष गरी कम्पाउन्ड इन्ट्रेस्ट र नर्मल इन्ट्रेस्टलाई चाहिँ हामी यहाँ तुलना गर्छौँ भने यस्तो खालको हिसाबहरू चाहिँ धेरै भेट्न सक्छौँ साथीहरू है। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ वार्षिक 20% ब्याज दरले भनेको छ साथीहरू। वार्षिक 20% ब्याज दरले 2 वर्षको अन्त्यमा चक्रीय ब्याज र साधारण ब्याजको फरक कति छ साथीहरू, 396 भए मूलधन कति होला भनेको छ। हामीलाई मूलधन त थाहा छैन साथीहरू है, पीको भ्यालु त थाहा छैन, तर आई चाहिँ हामी आईलाई चाहिँ के भनेको छ साथीहरू, यहाँ के भनेको छ भन्दाखेरि चाहिँ I1 के अरे I2 minus I1 बराबर हामीलाई कति भनेको छ साथीहरू, I2 minus I1 बराबर हामीलाई भनेको छ साथीहरू 396 रुपैयाँ भनेको छ। 396 रुपैयाँ चाहिँ हाम्रो यो फरक भनेको छ भने हामी यसैलाई आधार मानेर गर्न सक्छौँ साथीहरू। जस्तो कि I1 भनेको पिटिआर अपन 100 भयो है, I1 बराबर पिटिआर अपन 100 भयो साथीहरू। अब I2 के अरे सरी यो I2 यो त के हो साथीहरू, यहाँनिर थोरै कन्फ्युजिङ भयो। के छ भन्दाखेरि चाहिँ I2 बराबर के छ, P कोष्ठ 1 प्लस आर बाई 100 को पावर टी माइनस 1 अनि माइनस यो चाहिँ अब एउटा भयो, यो एउटा भयो माइनस पिटिआर अपन 100 बराबर चाहिँ हाम्रो के हुनुपर्ने हो, यो हुनुपर्ने हो। भनेपछि यति नै छ साथीहरू है, यसमा अरू गाह्रो केही पनि छैन, तपाईँहरू सजिलै गर्न सक्नुहुन्छ। अर्को के छ भन्दाखेरि चाहिँ कुनै वार्षिक मिश्रधन वार्षिक 5% ब्याज दरले 2 वर्षको अन्त्यमा चक्रीय ब्याज दर र साधारण ब्याज दरको योग कति हुन्छ भनेर भनेको छ। सजिलो छ साथीहरू, यो भनेको सेम माथिकै हो, अघि माथि माइनस गर्नुपर्ने थियो, अहिले चाहिँ प्लस गर्नुपर्ने छ है। I1 plus I2 चक्रीय ब्याज दरले र साधारण ब्याज दरको योग, चक्रीय ब्याज र साधारण ब्याजको योग भनेको छ। यो ब्याज दरको योग भनेको रहेछ, यो ब्याज दरको योग होइन है साथीहरू, यो ब्याजको योग हो है। I1 plus I2 बराबर हामीले निकाल्नु पर्ने छ, त्यति मात्रै छ, अरू केही पनि छैन यसमा पनि।
अर्को के भनेको छ भन्दाखेरि चाहिँ कुनै मूलधनको 2 वर्ष र 4 वर्षको चक्रीय मिश्रधनहरू क्रमश 21,000 रु 31,000 भए मूलधन र ब्याजदर पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि त्यही छ साथीहरू है, सेम मतलब हिसाबहरू सबै एकै छन् है साथीहरू। यो पी बराबर भयो ब्याजदर आर बराबर एक्स मान्नुपर्नेछ। अनि हामीलाई चाहिँ 2 वर्षको लागि हामीलाई के भनेको छ, दुई मूलधन 2 वर्ष र 4 वर्षको, 2 वर्षको लागि चाहिँ हामी निकाल्न एउटा समीकरण आउँछ साथीहरू। समीकरण हामीलाई एउटा आयो। अनि अर्को भनेको छ 4 वर्षको लागि हामीलाई चाहिँ एउटा अर्को समीकरण आयो साथीहरू। तर म तपाईँलाई एउटा यहाँनिर सजिलो तरिका चाहिँ बनाइदिन सक्छु। सजिलो तरिका के बनाइदिन सक्छु भन्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ अब तपाईँले यस्तो खालको हिसाब गर्न चाहिँ धेरै गाह्रो पर्छ, छन त हुन त सजिलो हो साथीहरू, तर गाह्रो पर्छ। किनभने अब यहाँनिर दुवै समीकरणलाई बराबर गर्दा भाग गर्नुपर्ने छ, भाग गरेर काट के गर, यो झ्याउ हुन्छ साथीहरू। त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो हुने पार्टलाई एकचोटि निहालेर हेर्नुहोस् त साथीहरू। यो हुने पार्टलाई यो के भएको छ क्या आज, तपाईँले यो हुने पार्टलाई निहालेर हेर्नुहोस् न एकचोटि। यो हुने पार्टलाई निहालेर हेर्नुहोस् त। यो हुने पार्टलाई तपाईँले निहालेर हेर्नुहुन्छ भने यहाँनिर तपाईँले एउटा कमन भेट्नुहुन्छ साथीहरू। सबैमा कमन के छ साथीहरू, P cost 100 divided by R, के अरे 100 plus x divided by 100को power 2 भन्ने चाहिँ कमन छ। यहाँनिर 4 छ, 4 भनेको 2 इन्टु 2 त हो नि साथीहरू। त्यही भएर हामी के गर्न सक्छौँ साथीहरू, एक्स बराबर के मान्न सक्छौँ, एक्स बराबर P cost 100 plus x by 100को power 2 मानेर गऱ्यौँ, पावरको स्क्वायर मानेर गऱ्यौँ भने यो सबैलाई तपाईँले एकैचोटि ट्याकल गर्न सक्नुहुन्छ है। यहाँनिर के अरे 21,000 बराबर एक्स बच्यो, 21,000 बराबर एक्स स्क्वायर यहाँ बच्यो साथीहरू है। एक्स स्क्वायर बराबर 21,000 बच्यो। यति गरेर तपाईँले हिसाब यसलाई चाहिँ धेरै हदसम्म सहज गर्न सक्नुहुन्छ। अरू हिसाब सब माथि मैले जे गरिदिएको छु त्यही मात्रै छ। कुनै पनि हिसाब बुझ्नुहुन्न भने मलाई कुरो डाइरेक्ट भन्न सक्नुहुन्छ है साथीहरू। कुनै मूलधनको वार्षिक 2 वर्ष र 4 वर्षको चक्रीय ब्याजहरू रु 4,84,000 र रु 5,56,000 पुगेछ भने मूलधन र ब्याजदर कति हुन्छ भनेर भनेको छ। यो पनि सजिलो, यो पनि सेम त्यही हो, माथिको र यो सेम त्यही छ साथीहरू है। हामीले यहाँनिर यो 2 वर्षको लागि निकाल्नु पर्ने छ, यहाँनिर 4 वर्षको लागि निकाल्नु पर्ने छ, तुलना गर्ने हो, आन्सर आइहाल्छ। अब बाँकी हिसाबहरू यहाँनिर चाहिँ मैले एउटा यो देवराज सरको किताबदेखि चाहिँ राखिदिएको छु साथीहरू है। यो किताबमा भएका क्वेसनहरूलाई मजासँग पढिबक्सेला है साथीहरू। ल, यिनी हिसाब चाहिँ सबै तपाईँले सल्भ गर्नु होला त, यिनी हिसाबहरू सबै सल्भ गर्नु होला है साथीहरू। यिनी अलि इम्पोर्टेन्ट क्वेसन पनि हुन सक्छन्। अब मोडल क्वेसनमा भएका क्वेसनहरू तपाईँहरूलाई चाहिँ अब इक्जाममा आउने सम्भावना चाहिँ हुन्छ है साथीहरू। सो र यो खालको क्वेसन तपाईँले एकदमै धेरै फोकसमा राखेर हेर्नु होला साथीहरू है। यो खालको क्वेसन तपाईँले एकदमै धेरै फोकसमा राख्नु होला है। यो क्वेसनले तपाईँलाई धेरैले चाहिँ यता घाटा लाग्न सक्छ। सो यो मिश्र धन चक्रीय ब्याजको चाहिँ यो जुन मिक्स गरेका हिसाबहरू हुन्छन्, यस्ता खालका हिसाबहरूलाई चाहिँ अलिक बढी नै फोकसमा राखेर पढ्नु होला है त। साधारण ब्याज पछाडि कर कमिसन हाम्रो बाँकी रह्यो, नाफा र नोक्सान बाँकी रह्यो। अब कर कमिसन, नाफा र नोक्सान र औसत भन्ने टपिक चाहिँ बाँकी रह्यो होइन। सो साधारण ब्याजका मैले हिसाबहरू कम गराएको छु साथीहरू। तपाईँलाई चाहिँ केही क्वेसनहरू अलि गाह्रो लाग्छ अथवा केही क्वेसनहरू बुझ्नु भएन अथवा तपाईँलाई अप्ठ्यारो लाग्यो भने चाहिँ तपाईँहरू कति पनि नहिचकिचाएर मलाई यता सम्झन सक्नुहुन्छ साथीहरू। अनि तपाईँहरू चाहिँ यता कम्युनिटी स्पोटलाइटमा चाहिँ आउनुहोस् है साथीहरू, कम्युनिटीमा पढ्नुहोस् तपाईँहरू कम्युनिटी स्पोटलाइटमा। र पछिल्लो समयमा पर्मिला खड्का भन्ने चाहिँ पर्मिला खड्का म्याम चाहिँ कम्युनिटी स्पोटलाइटमा पढ्नुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद है। नयाँ एकजना हुनुहुँदैछ कम्युनिटी स्पोटलाइटमा, अनि भरत सर र भुवन सर नै हुनुहुन्छ, सबिना पुन मगर, सञ्जय अनि रोयल इनफिल्ड के हो यो उदय भन्ने चाहिँ हुनुहुन्छ। सो कम्युनिटी स्पोटलाइटमा लोकसेवा तयारी ममता हुनुहुन्छ, अनि अरू चाहिँ अब कम्युनिटी स्पोटलाइटमा हुनुहुन्न। कम्युनिटी स्पोटलाइटमा पढ्नुहोस् है साथीहरू, कम्युनिटी स्पोटलाइटमा पढ्नु होला। तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरू पनि यता कम्युनिटी स्पोटलाइटमा पढ्न सक्नुहुन्छ। सो यति नै हो साथीहरू आजको सेसन। अब यो पछाडि हाम्रो बिहानको सेसन के हुन्छ, कर कमिसन राजकट्टी भन्ने टपिक छ। यो टपिक चाहिँ मैले गरौँला भनेर सोचेको छु। नाफा नोक्सान बाँकी छ। नाफा नोक्सान पनि सजिलो छ साथीहरू, यही साधारण ब्याज दरकै फर्मुलाहरू हो, सबै एउटै छ। सो यसमा पनि गाह्रो चाहिँ छैन साथीहरू, गाह्रो विषयवस्तु चाहिँ केही पनि छैन। अब यो कर कमिसन भन्ने टपिक चाहिँ कति छ साथीहरू, म एकचोटि हेरिदिन्छु अनि आजको सेसनबाट बिदा हुन्छु है त। कर कमिसन कति बाँकी छ एकचोटि म त्यो हेरौँला। एकचोटि तपाईँहरू एक्सप्लेन गरेको भिडियोहरू चाहिँ तपाईँलाई अलि छैन भने थाहा छैन अथवा अलि कम केही कुराहरू बुझ्नुभएको छैन भने त्यो एउटा एक्सप्लेनिङ वेवाला भिडियो छ नि, एकचोटि त्यो हेर्नुहोस् है साथीहरू। एक्सप्लेनिङ वेवाला भिडियो चाहिँ गएर हेर्नुहोस् साथीहरू, मेरो अलरेडी भइसकेको छ। कर कमिसन हरासकट्टीमा कति छ, कति विषयवस्तुहरू छन्, यो बिहानको लागि है साथीहरू, यो बिहानको लागि हो। कतिवटा हिसाब छन् सकिन्छ साथीहरू? छैन, 10वटा हिसाब मात्रै छन्। सो कर कमिसन हरासकट्टी 10वटा हिसाब मात्रै रहेछन्, मजासँग गरिन्छ साथीहरू है। भोलि बिहान नै सकिन्छ यो। अनि कर कमिसन हरासकट्टी भोलि बिहान सक्छु म। अनि साधारण ब्याज भयो, कर कमिसन र औसत बाँकी छ। औसत धेरै छ साथीहरू पढ्नुपर्ने। नाफा र नोक्सान पनि छैन साथीहरू, त्यही 15-16वटा क्वेसन पनि छैन, नाफा नोक्सान पनि थोरै छ। अनि यो औसत भन्ने टपिक चाहिँ धेरै छ कि साथीहरू, औसत भन्ने बाँकी छ। अनि यता औसतलाई चाहिँ एउटा छुट्टै टाइमै दिनुपर्छ साथीहरू। भोलि बिहानको लागि चाहिँ हाम्रो कर कमिसन, भोलि साँझको लागि नाफा नोक्सान, पर्सि साँझ हाम्रो औसत हुन्छ है साथीहरू। आज कति गते हो? आज हाम्रो मन्डे, सोमबार भनेपछि कति गते रहेछ? आज 8 गते, सोमबार 8 गइसकेछ होइन, 8 गते, 9 गते सकिनु पर्ने हो, तर 9 गते हाम्रो सकिन्छ, 9 गते सकिन्छ, 10 गते सकिने भयो साथीहरू है। ल 10 गते सकिने भयो साथीहरू, त्यही छ अब हाम्रो प्लान होइन। अब एक दिन पछाडि चाहिँ सकिने भयो, 15 गते कोर्स सकौँला भनेको 15 गते नसकिने भयो, 16 गते चाहिँ सकिने भयो साथीहरू। त्यही हो कि साथीहरू। अब यो पानी बित्दियो भने चाहिँ म कन्टिन्यू गरिहाल्छु, पानी पर्न लाग्यो भने अथवा यो हुन्छ नि त साथीहरू, मौसममा सुधार आयो भने चाहिँ म गरिहाल्छु। यस्तो छ साथीहरू गर्मी नभावना, I can't explain साथीहरू, म एक्सप्लेनै गर्न सक्दैन। एकैछिन है साथीहरू, कहाँ गयो यो, के भयो, एकैछिन है। टेम्परेचर एकदमै खराब छ कि साथीहरू यतातिर, तपाईँकोतिर कस्तो छ टेम्परेचर खै? यो ट्याब किन यस्तो ह्याङ भइरहेको छ? र तपाईँलाई देखाउँला भनेर सोचिरहेको थिएँ, भएन। सो आजको लागि यति नै गरौँ साथीहरू, अब भोलि बिहानको सेसनमा भेटौँला फेरि पनि। अनि 10 गतेको लागि चाहिँ हाम्रो अलिकति यो फरवार्ड चाहिँ भयो, टाइम टेबल फरवार्ड हुने भयो। सो केही छैन साथीहरू है, हामी यसलाई सुधार गरिहाल्छौँ। 15 गतेको ठाउँमा 16 गते सकिन्छ। त्यही भएरै मैले अलिकति टाइट सेड्युल चाहिँ बनाएको हो कि बिचमा मैले हिजो चाहिँ एउटा पनि रेकर्ड गर्न पाएन कि गर्मी यस्तो थियो साथीहरू, कुरै छोडिदिनुहोस्। सो आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। आजको लागि यति नै, भेटिनेछौँ अर्को सेसनमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।